विशेष गरी मेरो उम्मेदवारीको मुख्य कारण भनेको चाहिँ न्यायको समानताका लागि पनि हो, कानुनी समानताका लागि हो। त्यस कारणले गर्दा पछिल्लो संविधान सभाको निर्वाचन पछाडि जुन अवस्था देशमा देखियो, कानुनको बराबरी हुनुपर्ने थियो, कानुनको समतामूलक समाज हुनुपर्ने थियो, त्यो बन्न नसकिसकिसकेपछि कसैलाई कानुनको अधिकतम प्रयोग, कसैलाई कानुनले छुँदै नछुने अवस्था, यो दुईटा परिपाटीको बीचमा कहाँ चाहिँ यो ल्याकत छ त? मलाई यो बुझ्नु छ। यति बुझ्नु मात्रै छैन, निवारण पनि गर्नु छ मलाई। त्यस कारणले गर्दा मैले प्रतिनिधि सभाको निर्वाचनको लागि म यस क्षेत्रबाट भाग लिएको, नीतिगत तहमा काम गर्नका लागि मैले लिएको हो र नीतिगत तहमा मैले भक्तपुरे जनता, भक्तपुर २ का जनताले मलाई जिताएर पठाइसकिसकेपछि म भक्तपुर जनताले पठाएको तर देशको एउटा सांसद बन्नेछु। त्यति बेला मैले समग्र देशलाई हेरेर कानुन निर्माणमा र राजसभाको नियम विधान पद्धति अनुसार र उसले अँगालेका सिद्धान्तहरूलाई अङ्गीकार गर्दै यो देशमा पुस्तान्तरण र रूपान्तरणको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नेछु। हस्, धन्यवाद।
होइन, call for action.